सम्भव छैन।
छ, त्यही भयो। आजको एकीकरणले त यसलाई साबित पनि गर्यो, सम्भव नभए त। त्यसले गर्दा आजको तपाईँले एकीकरणलाई ऐतिहासिक हिसाबले किन पनि हेर्नु पऱ्यो भन्दा यसले चाहिँ त्यसको ढोका खोलिदियो।
सब उता यहीँ भयो।
रास्वपा हाम्रो रवि दाईले जुन पहिलादेखि भन्नु भएको छ, रवि दाईलाई पनि त पहिला पार्टी खुल्लाएर त मान्छे नपाएर ढोका ढोका ढक्काउँदै हिँड्यो नि त। तर आज हामीले आह्वान गरेर त एउटा च्याप्टर वैधानिक तरिकाले नै एउटा विरासत बोकेको पार्टी, सुसंस्कृत राजनीतिको विरासत बोकेको पार्टीसँग त हामीले अध्याय सुरु गरिसक्यौँ। तर रास्वपाले सबैलाई विचार मिल्ने, व्यवहार मिल्ने शक्तिहरूलाई चाहिँ समान व्यवहार गर्छ।
जस्तो यो एकताको सन्देश त फैलाउनु भयो, यो सन्देशसँगै भित्र फेरि गुट उपगुट हुने हो कि भन्ने पनि आशंका उब्जिएका छन् भोलिका दिनमा यो।
अब तपाईँ सञ्चारहरूको धर्मै हो, यो चिजमा तपाईँहरू नै अलिकति चनाको पनि हुनु हो, नहोस् भनेर होइन। गुट उपगुट भन्दा पनि विचार समूह, विचारमा सहमति असहमति यो पार्ट हामी पनि स्वीकार्छौँ। तर बल्ल जनताले यत्रो अपेक्षा गरेको चिजलाई बिगार्न नदिनु त सबैको पनि जिम्मेवारी हो। त्यसमा तपाईँहरू जस्तो जिम्मेवार सञ्चारले चाहिँ यो चिजलाई केही थाहा पाउनु भयो भने बरु त्यस्तो गर्न खोज्नेहरूलाई चाहिँ प्रश्न सोध्नु
ओके, अन्तिममा अब चुनावी माहौल के छ, रविजीको निर्देशन के छ?
होइन। अब रवि दाईको त स्पष्टै छ होइन। अब हामी पनि आशावादी के छौँ भने उहाँको छिट्टै यो मुद्दा लागोस् होइन, अथवा किनारा लागोस्। एटलिस्ट अर्को हाम्रो रिक्वेस्ट के छ भन्दा एक वर्ष बढी भइसक्यो, यत्रो आशा गरेको 40 लाख जनताले हस्ताक्षर गरेका मान्छे, उहाँको आरोपै पुष्टि भएको छैन, त्यसरी राख्नु भनेको एउटा मानवता विरोधी विरुद्ध पनि हुन्छ नि, त्यो खालको त्यो हो।
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साध्यो, तर अहिलेको सरकारले त्यसलाई केही कानुनबाटै निकाल्न मिल्ने केही आधारहरू?
हाम्रो फेरि म तपाईँलाई फेरि स्पष्ट गर्छु, कानुनबाट निकाल्ने ननिकाल्ने कुरा होइन, हाम्रो चाहिँ अलिकति चाँडै टुङ्गाइदिनु पर्ने पहिलाको प्रतिशोध किन भन्दा उहाँलाई भएको चिज अहिले जनजनले सानो सानो भाइ बहिनीले पनि के बुझिसकेको छ भने उहाँलाई लागेको मुद्दा त्यो हदको लाउनु पर्ने नै छैन। हामी सबै कामहरू तपाईँको दर्ता गरेको सञ्चारले भोलि ट्याक्स तिर्न भने सम्पत्ति गर्न लाग्ने हो। यसले अलिकति समाजलाई पनि अलिकति के हो त त्यो गल्ती के गरी काम गर्दै गर्दाखेरिको हो भने त जरिवानाहरू तिराएर हुन्छ कि केहरूले गर्नुपर्ने भन्ने खालको आम नागरिकको बुझाइ हाम्रो पार्टीको पनि बुझाइ छ। त्यसो सत्य तथ्य बाहिर ल्याउनु मद्दत गर्नु है।
हस्, thank you so much.
चाहिँ के हो भने पदलाई एक हिसाबले छोडेर होइन, त्यो त अब एउटा सिस्टममा जानुपर्ने होला नि त। उहाँहरूको पनि त महाअधिवेशन हुन्छ होइन, त्यसपछि आफ्नो आफ्नो काम देखाएर त्यो कुन पदमा बस्ने भन्ने कुरो त त्यहाँ मिलिहाल्छ नि होइन। त्यस कारणले गर्दाखेरि अब यो पद गर्ने, पदको लागि लोभ लालच, त्यसपछि बार्गेनिङ गर्ने होइन, यो कुराले चाहिँ मलाई पनि ठिक लागेको छैन।
उज्यालो पार्टी नेपाल कुलमान घिसिङले दुई सभापति चाहिन्छ अथवा कार्यकारी उपाध्यक्ष चाहिन्छ भन्ने कुरा बार्गेनिङ चल्यो भन्ने खबर चाहिँ सत्यता के हो? यो सही हो कि के हो?
हो, तपाईँहरूलाई एउटा प्रश्न कुरा चाहिँ म के गर्छु भने योभन्दा अगाडि अब सबै अभियानमा म हिँडेकै हो होइन। भनेको अर्थ के हो भने अब पहिला बालेनलाई यो देशमा काम गर्नु दिनुपर्छ, काठमाडौँमा जुन चाहिँ बालेनलाई जहाँ पनि अवरोध मात्रै गर्ने होइन, त्यो हिसाबले न्यु रोडमा अवरोध हुँदाखेरि बालेनलाई चाहिँ यहाँ चाहिँ कसैले रोक्न सक्दैन। देशमा चाहिँ अब यस्ता युवाहरू जो आएको छ होइन, उहाँहरूलाई काम गर्नु दिनुपर्छ भनेर म एक किसिमले उहाँलाई काँधैमा बोकेर आएको मान्छे हो होइन। त्यो दिनदेखि चाहिँ अलिकति सामाजिक सञ्जालमा बढी म चर्चामा पनि आएँ होइन। र त्यसपछि फेरि एकाएक कुलमान घिसिङलाई चाहिँ तपाईँको उहाँको कार्यकाल बाँकी हुँदै फायर हानिदियो यही सत्ताहरूले होइन। त्यस कारणले गर्दाखेरि फेरि उहाँको सपोर्टमा हामी यति उठ्यौँ होइन। र अहिले अब देश यस्तो क्रिटिकल अवस्थामा आइसकेको छ, जुन अवस्थामा चाहिँ साँच्चीकै हामी 84 84 भन्थ्यौँ होइन, 84 अब 82मा सरेको छ होइन। र हामीलाई एकदमै चटारो छ अहिले, किनभने 84मा साँच्चीकै सबैजनालाई एकै ठाउँमा युनाइटेड गरेर देशको चाहिँ देशलाई एकचोटि फेरि परिवर्तन गर्नको लागि चाहिँ एउटा शक्ति भएर जानुपर्छ भन्ने हिसाबले हामी जोडजाम गर्दैथ्यौँ होइन। तर अब अहिले चाहिँ के भयो भने जेनजीले एक किसिमको यो 22 र 23 र 24 जुन खालको कायापलट ल्यायो, त्यो कायापलटले चाहिँ एक किसिमको एउटा हुइम यस्तो आइदियो कि तपाईँको यो संसारमै नभएको नेपालमा भयो होइन। तर यस्तो खालको भयो, कास्टिङ मात्र एकदम खतरा फिल्म चाहिँ झुर भयो क्या। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले नै सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ यो 5 वर्ष सरकार कसरी बनाउने त। त्यस कारणले गर्दाखेरि जुन हिसाबले कुलमान दाईसँगै थियौँ हामी पनि होइन, त्यस कारणले अहिले तपाईँहरूले त्यहाँ केन्द्रीय सदस्य कहीँ के हेऱ्यो भने कहीँ पनि भेट्नुहुन्न तपाईँहरूले, किनभने त्यहाँ फाइदा पनि छैन नि त हामीलाई त्यसो गरेर होइन। हामीले त सबैलाई जोड्ने भने हो नि त। त्यस कारणले अब हामीले 1 2 3 4 भनेको थियो नि त होइन। कङ्ग्रेस, एमाले, माओवादी पछि को त देशमा आएको एउटा पार्टी भन्दाखेरि त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी थियो। र मैले विगतदेखि पनि के भनिरहेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यस्तो खालको चाहिँ जडीबुटी छ, जुन जडीबुटीलाई केही झारपातहरूले पनि छेकेको होला, त्यो झारपातलाई गोडमेल गरेर त्यो जडीबुटीलाई मात्र राख्नुपर्छ भनेको थिएँ मैले त्यो बेलामा पनि। त्यस कारणले अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमै सबैको नजर बसिरहेको छ होइन। अब यो मैले यहाँ आएँ होइन, यो पनि त मेरो उत्सुकता हो नि त। यो जुन हिसाबले चाहिँ साझा विवेकशील पार्टी र उहाँहरू चाहिँ युनाइटेड भएर हुनुभएको छ होइन, र कुलमान दाईको पार्टी पनि अब यसै गरी युनाइटेड हुनु पर्यो।
फेरि भोलिका दिनमा आज एकता भइसकेपछि विवेकशील साझा एउटा गुट बनाउने पार्टीभित्रै, रास्वपाभित्रै, फेरि अर्को यता रवि लामिछाने पक्ष फेरि अर्को गुट बनाउने भन्ने शङ्का उत्पन्न छ।
हजुर
यो विषयमा के छ?
होइन, यस्तो चाहिँ यस्तो छ, अब यो खास बिग्रेकै गुटबन्दीले हो होइन। अब किनभने अब राम्रो राम्रोको झुन्ड एक ठाउँमा हुनुपर्छ होइन। अब सत्ता र पदको लोभ लालचले भोलि म होन्छु त्यो छोड्छु भन्ने हिसाबले त्यहाँ केही पनि हुन सक्दैन होइन। त्यस कारणले यो गुटबन्दीहरू त अब उहाँहरूलाई राम्रोसँग थाहा होला होइन। गुटबन्दी राम्रो कुरामा चाहिँ हुनुपर्छ, नराम्रो कुरामा चाहिँ गुटबन्दी हुनु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि अब मलाई यहाँ देख्नुको कारण त के हो भने म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको मान्छे होइन नि त,
अझै ल्याउनु भएको छ नि तपाईँले सदस्य, कहिले लिने
थाहा हुनु पर्दैन तपाईँहरूलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो।
अनि कहिले लिने? तामझाम केही हुने होला।
अब तामझाम त यस्तो हुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनु ठुलो कुरा होइन, लिइन्छ होइन।
अन्त सर
तर हामीले लिँदाखेरि चाहिँ कस्तो भने अब यसो हेर्दाखेरि भान्सेको रूप जस्तो देखिरहेको छौँ कि हामी चाहिँ होइन, सबैजनालाई समेट्ने अनि भान्सेले भए खान्छ नभए खाँदैन टाइपको क्या, सबै पाहुनाले त बुझाउनु पऱ्यो नि टाइपको। बाहिर बसेर भए पनि हामी होसियारी र खबरदारी जोरदार गर्छौँ क्या। अहिले स्वाट्टै छिर्यो भने हेर्नुहोस्, फेरि अहिले ट्याग पनि अलिक फरक किसिमले लाग्छ नि त एउटा पार्टीमा छिरिसकेपछि। अब झोले यहाँ हो भन्छ होइन, तर प्रवेश अब छिट्टै हुन्छ होला, अब कति बाँकी छ परियो भने त्यो त परियो भने चुनाव आउनु एक महिना अगाडितिर चाहिँ अलिकति तामझामसहित अलिकति सबैलाई थाहा होस् कि अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश भएछ भनेर।
प्रवेश कहिले गर्ने तपाईँ? यो चुनाव अगाडि यता त हुन्छ नि।
म मात्रै जाने होइन नि त, मसँग अड्केका साथीहरू धेरै छन् नि त, यो अजय कहाँ जान्छ के गर्छ।
ए तपाईँको टिम सबै
टिमभन्दा पनि मलाई मन, अब तपाईँहरूको यो क्यामेराले यति धेरै खिचिदिनु भएको छ नि त, यो त दर्शकहरूले हेर्नुहुन्छ, हेरिसकेपछि मेरो विचारलाई मन पराएर यो अजय कहाँ जान्छ हामी पनि त्यहीँ जान्छौँ भनेर त बस्या होला नि त मेरो विचारलाई बोकेर। अब म त मान्छे यो गेटअपले त उहाँहरूले मन पराएको होइन होला, पक्कै पनि विचारले नै होला। त्यस कारणले गर्दाखेरि म जाँदाखेरि लाखौँ युवाहरूलाई पनि सट्टै लिएर जाने भन्ने विचार हो मेरो चाहिँ
कि उम्मेदवारै उठ्ने हो कि के हो, के छ मेसो?
होइन। अब उम्मेदवार उठाउनलाई सिङ उम्रिनु पर्दैन, पुच्छर फुलाउनु पर्दैन, काम ड्याङ ड्याङ गर्ने हो। हेर्नुहोस् होइन, अब यो भाषण अहिले यो भाषण पनि नभनौँ, यो तपाईँहरूसँग चाहिँ यो इन्टरभ्यू मैले गरिराखेको छु होइन। सायद त्यो ठाउँमा पुगेँ, काम गर्ने ठाउँमा पुगेँ भने अब यो काम पनि अलिकति बन्द गर्दै होइन कामतिर चाहिँ बढी गुटुकटुक जानुपर्ने भन्ने मेरो चाहिँ मान्यता हो।
कि चौरासीमा वडा अध्यक्ष पालिका अध्यक्ष उठिदिने हो कि के विचार छ भनेर ट्याक्कै बताउनु न तपाईँको।
धन्यवाद। अब पालिका र वडा अध्यक्षसम्म नजाउँ होला म होइन, अब किनभनेदेखि तपाईँको अहिले वडा अध्यक्षले त्यही गाउँै मात्रै बनाउने हो, मेरो सोच भनेको देशै बनाउने भन्ने छ होइन।
ए प्रतिनिधिमै जाने
अब अहिले मैले त्यस्तो केही पनि सोचेको छैन, त्यो कथाले मागे अनुसार त दिने हो क्या।
अलिकति फिरा त।
भोलि अजय श्रेष्ठलाई पनि कथाले माग्दाखेरि चाहिँ नाइ चाहिँ नभन्ने अवस्थामा चाहिँ छु होइन। त्यो
त्यो क्यापेसिटी चाहिँ छ, जे होस् तपाईँभित्र भन्ने देश हाँक्छु म सक्छु भन्ने छ।
अब तपाईँले अहिले भर्खरलाई कुलमान दाईलाई हेर्नुहोस् न त, उहाँ त कुनै राजनीतिक शास्त्रबाट आएको होइन नि त होइन, उहाँ चाहिँ एउटा चाहिँ कर्मचारीबाट होइन र आफ्नो काम देखाएर आउनु भएको हो है। अहिले भर्खर पनि म कहाँबाट आएको छु भने धुलिखेल बाटो आउँदैछु के। त्यो 4-5 वर्षदेखि एमाले र काङ्ग्रेसी यो सरकार त पालै पालो चलाएको हो नि त। तर तपाईँहरूलाई थाहा छ, तपाईँहरूको क्यामेरा त त्यहाँ कहिले पनि पुगेन, धन्यवाद तपाईँहरूलाई होइन, खालि पुगेन, हामीलाई राम्रोसँग थाहा छ।
पुगिरहेछ। हामी भत्केका बाटो देखाइरहेका छौँ, जाम ट्राफिक जामहरू देखाइरहेका छौँ, हामीले आवाज उठाएका छौँ।
त्यही जति जति सजिलो छ तर दूर दराज त छोडिदिनुहोस् होइन। यहीँ काठमाडौँ धुलिखेलको बाटो पनि यस्तो चाहिँ त्यहाँ भैँसी पनि डराउँछ कि त्यो बाटोमा हिँड्नलाई चाहिँ होइन। अब अहिले यो हेर्नुहोस् त, अब मौसम कति राम्रो क्लियर छ, यो त खास त बाटो बनाउने मौसम हो नि त, यतिखेर त हिलो हुँदैन, पानी हुँदैन होइन। यो बेलामा चाहिँ यो ठेकदारहरू सबै,
दुई दिनमा कुलमानले गर्न सक्दैनन्, सम्भव छैन। वर्षौँ 34 वर्षसम्म तपाईँले भोट हालेका केपी ओली महेश बस्नेतहरू होइनन्, शेरबहादुर देउवा।
म भन्छु तपाईँलाई, हो मैले भनेको यही कुरा हो क्या। जस्तो तपाईँहरूले यो कुरा त जहिले पनि आइरहेको छ, तपाईँहरूले भनिराख्ने कुरा हो होइन। योभन्दा अगाडि हामीसँग अप्सन खै त, 79 अगाडि तपाईँले ढङ्ग के पनि छ त केही पनि, युवाहरू कोही उठे त उठेन नि। जब बालेनको इन्ट्री भयो, हर्क सम्पाङको इन्ट्री भयो, त्यसपछि रवि लामिछानेको इन्ट्री भयो, कुलमान घिसिङको इन्ट्री भयो होइन। अब चाहिँ यो देश चलाउने लिडरहरू आइसकेको छ है, उहाँहरू जतिको मान्छेलाई अब हामीले साथ दिनुपर्छ। यो कुलदेवतालाई चाहिँ अब छोडिदिउँ, यो कुलदेवतालाई कुलमै राखेर हामी निस्क्यौँ नि त बाहिर अहिले। त्यस कारणले गर्दाखेरि अहिले
एमाले छोड्नु भनेको सोती जानु बराबर भन्न थालेका छन् के मान्छे गाउँमा अझै पनि।
त्यो त भन्नेले भन्छ हेर्नुहोस् होइन। अहिले पनि तपाईँको चाहिँ एउटा नारायण गोपालले एउटा गीत गाएर हिट भएको होइन क्या, नारायण गोपालले सयौँ कालजय गीत गाएर नारायण गोपाल भएको हो क्या। एमाले तपाईँको मनमोहन अधिकारीको पालोमा एउटा वृद्ध भत्ता भन्ने चाहिँ एउटा शीर्षक निकाल्नु भएको थियो क्या, त्यो शीर्षकले नै अहिलेसम्म गाउँघरमा खाइराखेको छ त्यही गीत गाएर क्या। भनेको अर्थ भत्ता कसले दियो त? एमाले हो नि त। उहाँहरूको त कुरै त्यही छ नि। बल्ल हाम्रो बाबाआमाले हामीले बुझाइराखेको छौँ कि
अहिले अन्तरिम सरकार आएर पनि त भत्ता त पाइरहेछन् होला जनताले।
अब कसको खल्तीबाट गएको छ त त्यो?
कसले दिएको छ त फेरि? त्यही त।
तपाईँ जतिको मान्छेले यसो भन्न सक्छ त?
पछाडि गर्नु न भाइ।
हामीलाई त अब छ्याङ्ग भइसकेको छ नि त। त्यस कारणले गर्दा हाम्रै असिना पसिनाले गएको भत्ता हो नि त त्यो। साँच्चीकै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको चाहिँ सरकार बनाउँछ भने छ नि, बा आमालाई वृद्ध भत्ता त्यो छ अहिले 4200 कति चाहन्छ छ कि, त्यो 4200लाई 6000 7000 पुर्याइदिउँ भन्छु म त। किनभने छोराछोरीको आश नगरौँ, बरु हामीहरू 13% जुन भ्याट काट्छौँ त्यो 13% भ्याटको 1% थपेर त्यो बा आमालाई दिनुपर्छ क्या। त्यो कसको कार्यकालमा भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकालमा भयो भनौँ न त। ठिक छ त, के भयो त होइन? भनेपछि उहाँहरूले त्यसको त्यसलाई त हामीले त डेभलप गरेर अलिकति एडभान्स टाइपले लैजाने हो नि। त्यसै गरी मैले अहिले तपाईँको यो कन्टेन्ट कहाँ कहाँबाट कहाँ पुगिसक्यो होइन, मैले खास कुलमान दाईको कुरा गर्नु खोजेको हो होइन। किनभने भाषणले देश बन्दैन क्या। भाषण त यहाँ तपाईँको एउटा नेतालाई ल्याइदिनुहोस्, उहाँले 7 घन्टा ननस्टप तपाईँको क्यामेरामा हेरेर बोलिदिन्छ क्या। त्यो बोल्ने मात्रै हो नि त, उहाँको त किताबै त्यही मात्रै पढेर आयो क्या। अब हेर्नुहोस् त, कुलमान घिसिङ दाईलाई तपाईँले अहिले आएर कहीँ मरि मरि उफ्री उफ्री भाषण गरेको देख्नु भएको छ त? कहीँ पनि छैन। उहाँ के त निरन्तर फिल्डमा हुनुहुन्छ, कहिले फोहोरको टुक्रोमा हुनुहुन्छ, कहिले सडकमा हुनुहुन्छ, कहिले पुलमा हुनुहुन्छ होइन। यसरी हामीलाई चाहिँ कुलमान जस्तो नेतृत्व चाहियो, काम गर्ने मान्छे चाहिँ चाहियो।
हस्, thank you. हस्, thank you.
हस् त, नमस्ते।
Thank you.